शुभ बिहानी।
यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म उद्घोषक निर्मला जोशीको तर्फबाट सम्पूर्णलाई शुभ प्रभात तथा न्यानो अभिवादन टुक्राउन चाहन्छु। र सधैँ झैँ यस पब्लिक स्पिकिङ ग्रुपले सञ्चालन गरेको यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामीलाई सभापति सुकुशलताका साथ कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुन्छ। त्यस कारणले गर्दा सभापतिको आसन ग्रहण गरिदिनु हुन म कृष्ण जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब ढिला नगरी सम्पूर्ण साथीहरूलाई समयलाई ख्याल गर्नु भन्दै म स्वागत मन्तव्य राखिदिन हुन सुनिल जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। आजको यस गरिमामय कार्यक्रमका सभापतिज्यू तथा आफ्नो अमूल्य समय दिँदै यस कार्यक्रममा उपस्थित सम्पूर्ण ऊर्जावान, क्षमवान, कर्मशील बौद्धिक व्यक्तित्वहरूमा हार्दिक आफ्नो समय दिएर, अमूल्य समय दिएर यता हामीसँग कार्यक्रममा सहभागिता जनाउनु भएकोमा हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुनिलजी। र स्वागत मन्तव्य सकिए लगत्तै हाम्रो फिडब्याक कमिटीमा हुनुहुन्छ सन्दीपजी, सुनिल जोशीजी अनि चाहिँ सुरत रावलजी र हाम्रो वक्ता हुनुहुन्छ भावना जोशी, वीरेन्द्र जोशी। र म ढिला नगरी सिधै वक्ताहरूलाई बोलाउन चाहन्छु। र पहिलो वक्ता हुनुहुन्छ हाम्रो भावना जोशीजी। उहाँलाई इम्पोर्टेन्स अफ वुमेन एजुकेसनको बारेमा आफ्ना केही गहकिला शब्दहरू भनिदिन हुन हार्दिक अनुरोध गर्दछु। भावना जोशीज्यू। भावना जोशीज्यू।
म्युट होला सायद उहाँको।
के भयो?
धन्यवाद उद्घोषकज्यू। अब म ढिला नगरिकन आफ्ना विषयतर्फ जान चाहन्छु। मेरो विषयको टपिक रहेको छ महिला शिक्षाको महत्त्व। सर्वप्रथम त नारी भन्नाले स्त्री जातिलाई बुझिन्छ, शिक्षा भन्नाले विभिन्न प्रकारको ज्ञान अथवा बुद्धिलाई बुझिन्छ। यसरी हेर्दा नारी वर्गलाई दिइने शिक्षा नै नारी शिक्षा हो। नेपाली समाज पुरुष प्रधान भएको हुँदा महिला पुरुषहरूको हाराहारीमा महिलाहरूले सम्मान, अधिकार र अवसर पाएको पाइँदैन। नारीलाई अबला र कमजोर ठानिन्छ। नारीलाई केवल बच्चा जन्माउने यन्त्र मात्र ठान्ने अनि कुवाको भ्यागुतो जस्तै बनाएर सधैँ चुलो चौकोमा मात्र सीमित राख्ने प्रविधि अझै पनि हाम्रो समाजमा विद्यमान छ। नारीले केवल चुलो चौकोमा मात्र नभएर विभिन्न कार्यालयहरूमा, विभिन्न सरकारी निकायहरूमा आफ्ना कार्यहरू गर्न सक्छिन्। उनी एउटा सक्षम नागरिक बनेर देश विकास गर्न सक्छिन्। अँध्यारो हटेर उज्यालो हुन सूर्य उदाउनै पर्छ। सूर्य उदाउन पक्कै पनि पृथ्वी घुम्नै पर्ने हुन्छ। नारी भनेकी पनि पृथ्वी हुन्। जब उनीहरू सबैले शिक्षा पाउँछन् तब सूर्य उदाउँछ। त्यसैले समाजमा न्यानो उज्यालो भित्र्याउँछ। नारी जातिहरूलाई शिक्षाको न्यानो घामबाट वञ्चित गरिनु हुँदैन। जुन समाज र राष्ट्र समृद्धशाली बन्दछ, अनुशासित र लगनशील बन्छ, त्यो समाजमा शिक्षित नारीको अहम भूमिका हुन्छ। परम्परागत रूपमा जातपातको भेदभाव, चाँडो विवाह गर्ने, छोरीको महत्त्व जस्ता मान्यताका कारण महिलाहरूले शिक्षा पाएको हुँदैन। उनीहरूलाई चाँडो विवाह गरेर विभिन्न दाइजो प्रथा, विभिन्न किसिमका शोषणहरू गर्ने, उनीहरूलाई अत्याचार गर्ने प्रविधि पनि हाम्रो समाजमा चलिरहेको थियो। यदि नारीलाई अपहेलना गरियो भने समाज र राष्ट्र नै दुर्लभ बन्छ। समाज र राष्ट्रमा रहेका नागरिक स्वयं लगाम बिनाको घोडा जस्तै हुन्छन्। यदि नारी शिक्षित छिन् भने उनले अवहेलित तथा तिरस्कृत भएर बाँच्नु पर्दैन। समय अनुसार नारी दुर्गा, काली, सरस्वती, लक्ष्मीको रूप धारण गर्न पनि नारीले सक्छिन्।
नारी सिङ्गो राष्ट्रकी मुहान हुन् भनिन्छ। एउटा घर परिवारमा पुरुष शिक्षित छ त केवल एक व्यक्ति मात्र शिक्षित हुन्छ, तर कुनै पनि परिवारमा यदि नारी शिक्षित छिन् भने त्यो सिङ्गो परिवार शिक्षित हुन्छ, त्यस परिवारलाई सभ्य कहलिन्छ। त्यसैले नारी शिक्षाको अत्यन्त आवश्यक छ। नारीहरूले जीवनमा छोरी, दिदी, बहिनी, बुहारी र पत्नी र आमा बनेर परिवार चलाएकी हुन्छन् भने सृष्टिलाई समेत बचाएकी हुन्छन् र पो संसार सजिएको हुन्छ। नारीलाई उचित शिक्षा भएमा एउटा परिवार मात्र होइन, एउटा समाज मात्र होइन, पुरा राष्ट्र नै शिक्षित बन्छ। यदि कुनै पनि देशमा नारी शिक्षित छिन् भने त्यो देश विकसित हुन्छ, त्यो देशमा रहेकी नारीहरू शिक्षित हुन्छन्। यदि कुनै पनि देशकी नारीहरू शिक्षित छैनन् भने त्यो देश विकसित भएको हुँदैन, त्यहाँकी नारीहरू विभिन्न शोषणमा बाँचिरहेकी हुन्छन्, त्यो देश विकास भएको हुँदैन। त्यसैले नारी शिक्षाको आवश्यक हुन्छ। विकसित देशहरूमा महिला र पुरुष समान हुन्छन्, तर नेपाल जस्तो विकासोन्मुख देशमा महिला वर्गको स्थिति अझै पनि दुखदायी छ। यस्तो स्थितिबाट उन्मुक्ति दिन एकै रथका दुई पाङ्ग्राका रूपमा लिने पुरुष र महिलाको स्तरमा एकै रथका दुई पाङ्ग्राका रूपमा लिने नारी र पुरुषलाई समान स्तरमा ल्याउन महिला शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै अरुणिमा सिन्हा राति 1 बजे लखनऊबाट दिल्ली जाँदै थिइन्। केही फटाहा गुन्डाहरूले उनलाई एक्लै देखेर उनको घाँटीको चेन चोर्ने कोसिस गर्छन्, जसको विरोध अरुणिमा सिन्हा गर्छिन् र उनी चोरहरूले अरुणिमा सिन्हालाई चलिरहेको ट्रेनबाट बाहिर फाल्छन् र अरुणिमा सिन्हा अर्को ट्रेनमा ठोकिँदा उनको बायाँ खुट्टा काटिन जान्छ। पुरै रात अरुणिमा सिन्हा काटिरहेको खुट्टामा छटपटाइरहेकी हुन्छन्, कराइरहेकी हुन्छन्। उनको त्यो खुट्टामा किरा फट्याङ्ग्राहरूले काटिरहेका हुन्छन्। पुरै रात अरुणिमा त्यही छटपटीमा बसिरहन्छन्। अर्को दिन गाउँका मानिसहरूले अरुणिमा सिन्हालाई त्यस्तो हालतमा देख्छन् र गाउँका मानिसहरू आएर अरुणिमा सिन्हालाई हस्पिटल पुर्याउँछन्, जहाँ अरुणिमा सिन्हा आफ्नो जीवन र मृत्युसँग लडिरहेकी हुन्छन्। लगभग 4 दिन महिनासम्म अरुणिमा सिन्हा त्यस्तो अवस्थाबाट लडिरहिन्। जिन्दगी र मृत्युबाट अरुणिमा सिन्हाको जित हुन्छ र अरुणिमा सिन्हालाई विभिन्न किसिमका कृत्रिम खुट्टाहरूबाट हिँडाइन्छ। केही समयपछि मानिसहरूलाई अरुणिमा सिन्हाको त्यो घटनाबारे थाहा हुन्छ र अरुणिमा सिन्हाको बारेमा मानिसहरू विभिन्न कुराहरू काट्न थाल्छन्, किनकि उनी नेसनल भलिबल खेलाडी थिइन्। मानिसहरूले विभिन्न आरोप लगाउँछन् उनीमाथि, जबकि अरुणिमा सिन्हा परिवार र नातेदारको नजरमा पनि कमजोर परिसकेकी थिइन्। तर अरुणिमाले आफ्नो होसमा कमी आउन दिइनन् र कसैको अगाडि आफूलाई कमजोर र लाचार बन्न दिइनन्। अरुणिमाले हार मानिनन् र एउटा नयाँ मन्जिलतर्फ आफ्नो सोच लिन्छिन्। उनले एउटा नयाँ सोच सोच्छिन्, अब मैले के गर्नुपर्छ, आफूमा लागेको कलङ्क हटाउनुपर्छ भन्ने सोच्छिन् र उनले एउटा नयाँ योजना बनाउँछिन् र उनी हिमाल चढ्ने सोच राख्छिन् र आफ्नो मन्जिल पुरा गरेरै छोड्छिन्। यदि अरुणिमा हार मानेर घरमा बस्थिन् भने आज आफ्नो मन्जिलतर्फ पुग्थिनन् होला। उनले नयाँ कदम नउठाइदिएको भए उनी आफ्नो घर परिवारको लागि बोझ भएर बाँच्नु पर्थ्यो होला। तर अरुणिमाले आफ्नो होस र आत्मविश्वासलाई टुट्न दिनन् र विजय भएरै छोडिन्। यदि अरुणिमा सिन्हा पढे लेखेकी थिएनन्, शिक्षित थिएनन् भने आज उनी यस्तो ठाउँमा पुग्ने थिएनन्।
र आफूलाई निर्दोष साबित पनि गर्न सक्थिनन्। आफू शिक्षित भएकै कारण अगाडि बढी। त्यसैले नारी शिक्षा पाइन् भने जस्तो सुकै अवस्थामा पनि उनी लड्न सक्छिन्, अगाडि बढ्न सक्छिन्, आफूले के गरेर देखाउन सक्छिन्। नारीहरूलाई त्यसैले शिक्षाबाट वञ्चित गरिनु हुँदैन र नारी शिक्षाको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। धन्यवाद।
धन्यवाद भावनाजी, हजुरका गहकिला शब्दहरू जसले नारी शिक्षालाई एकदम नारीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू भूमिकाहरू खेलेको छ। हजुरले दिएको उदाहरण सुनेर मलाई एकदम खुसी लाग्यो र हजुरले भन्नुभयो एउटा नेसनल भलिबल खेलाडीको उदाहरण दिएर हजुरले यति राम्रोसँग कुरा भन्नुभयो। हजुरका ती शब्दहरू सायदै हामीले यहाँ भनेर मात्र हुँदैन, सबैले यो कुराहरूलाई सुनेर व्यवहारमा उतारिदिएपछि सायदै अवश्य नै हामी यो नारी शिक्षाले एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै म फेरि अर्का वक्ताहरूलाई निम्त्याउन चाहन्छु, वीरेन्द्र जोशीजीलाई। Contribution of youth for making purpose सोसाइटीको टपिक्समा उहाँले आफ्ना केही शब्दहरू भनिदिन हुन हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र जोशीज्यू।
फालेर मनभित्रको कालो अघि बढ्नुपर्छ, हटाएर कुरीतिको जालो अघि बढ्नुपर्छ, बोलेर मात्रै हुन्न सुखी नेपाली समृद्ध नेपाल, युवाहरूले गरेर हातेमालो अघि बढ्नुपर्छ। धन्यवाद सञ्चालिकाज्यू, यस कार्यक्रमका सभापति महोदय लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म ढिलो नगरेर आफ्नो विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। मेरो आजको विषय रहेको छ समाज निर्माणमा युवाहरूको भूमिका। कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने मानव समूहलाई समाज भनिन्छ। अर्थात् कुनै निश्चित भौगोलिक क्षेत्रलाई किटान नगरेर सिङ्गो नेपाललाई एउटा समाजका रूपमा लिँदै त्यसको निर्माण समृद्धितर्फ लाग्नुपर्दछ भन्ने कुरालाई म जोड दिन चाहन्छु। WHO का अनुसार युवाहरू भनेका 18 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिहरूलाई जनाइन्छ। अझै विभिन्न देशहरूले युवाहरूलाई आफ्नै तरिकाले परिभाषित गरिए तापनि म यी सङ्कुचित धारणाबाट बाहिर रहेर युवाहरूलाई परिभाषित गर्न चाहन्छु। नेपालको इतिहासलाई हेर्ने हो भने राणा शासन विरुद्ध लडेकै कारण आफ्नो ज्यानको आहुति दिने अवस्थामा पुग्नुभएका शहीद शुक्रराज शास्त्रीलाई उहाँलाई अन्तिम इच्छा सोद्धा उहाँले जवाफमा भन्नुभएको थियो, म यो देशमा राणा शासनको अन्त्य भएको हेर्न चाहन्छु। त्यस्तै 1814 मा देहरादुनमा विकसित हात हतियारका साथ 3000को सङ्ख्यामा आएका अङ्ग्रेजहरूसँग सामान्य हात हतियार र खुकुरीको भरमा बलभद्र कुँवरको नेतृत्वमा गएको 600 जना महिला र बालबालिका सहितको एउटा नेपाली समूहले वीरतापूर्वक आफ्नो लडाइँ लडेका थिए। जुन युद्धमा हार भए तापनि अङ्ग्रेज पक्षहरूले आफ्नो शत्रु पक्षको सम्मानका साथ शिलालेखमा नाम लेखेका थिए, जुन एउटा इतिहास बन्न पुगेको थियो। यस्ता कैयौँ उदाहरणहरू हामीसँग प्रशस्त छन्। यस्ता इतिहासहरू हेरेर पनि हामी युवाहरूमा जोस, जाँगर र ऊर्जा, काम गर्ने ऊर्जा हुनुपर्दछ भन्ने कुरा सिक्न सक्दछौँ। तसर्थ आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठेर देश र देशको विकास र समृद्धिका लागि केही गर्ने जोस र होस हुने एउटा व्यक्ति भनेको वास्तवमा युवापन हो। तर विडम्बना अहिले लाखौँ युवाहरू खरब कमाउने सोचमा अरबमा भौतारिरहेका छन्। आफ्नो खोरियालाई बाँझो राखेर कोरियालाई हराभरा बनाइरहेका छन्। मलाई लाग्छ उनीहरूमा थोरै राष्ट्रियताको कमी भएको छ, सकारात्मक सोचको कमी भएको छ, धैर्यताको कमी भएको छ। एउटा व्यक्तिको सोचले उसका दैनिक जीवनशैलीमा प्रत्यक्ष प्रभाव पार्दछ। त्यसकारण एउटा व्यक्तिले सकारात्मक सोच राख्न जरुरी छ। एउटा काँडाले घोच्छ भन्नु त्यसको नकारात्मक पक्ष बुझ्नु हो, तर एउटा काँडाको सकारात्मक पक्ष बुझ्नेले एउटा बिरामीलाई निको पार्ने औषधि अर्थात् सुईको आविष्कार गरेका छन्। त्यसकारण युवाहरूमा सर्वप्रथम सकारात्मक सोच हुन आवश्यक छ। तर विडम्बना हाम्रो समाजमा एउटा बच्चैदेखि अर्थात् हामी बच्चैदेखि के सोचिरहेका हुन्छौँ भने हाम्रो नेपालमा बेरोजगार छ, काम गर्ने वातावरण छैन, सम्भावनाहरू छैन, गरेर खान सकिँदैन हो। यस्तै नकारात्मक सोचका कारण हामी हाम्रो काम गर्ने अवस्थामा देशमा केही गर्ने कुरा सोच्न त टाढै रहोस्, टाढै छ। सके विदेशतिर जाने, अरूको देशमा गुलामी गर्ने, नसके आफ्नो देशमा काम छैन, रोजगार छैन भन्दै निराश हुँदै जाँड रक्सी खाँदै अपराधजन्य क्रियाकलापहरू, बलात्कार, चोरी, डकैती, हिंसा लगायतका विभिन्न नकारात्मक कार्यहरूतर्फ लागिरहेका हुन्छौँ। म के भन्न चाहन्छु भने अब सम्पूर्ण युवाहरूले यी यावत नकारात्मक सोचबाट टाढा रहेर आफ्नो देशको विकास र समृद्धितर्फ उन्मुख हुनुपर्दछ। खाडी मुलुकमा 55 डिग्री सेल्सियसमा पसिना बगाउँदै काम गर्नुभन्दा हाम्रो देशको शीतल, सुन्दर र शान्त वातावरणमा हामी केही काम गर्न सक्दछौँ। देशमा औद्योगिक क्रान्ति सुरु गर्न सक्छौँ, देशमा कृषि क्रान्ति सुरु गर्न सक्छौँ, देशमा स्वदेशमा उत्पादित जडीबुटीहरूको अनुसन्धान र विकासमा जोड दिई देशलाई एउटा समृद्धितर्फ उन्मुख गर्न सक्छौँ। विभिन्न बजार शास्त्र सम्बन्धी क्रियाकलापहरू अघि बढाउन सक्छौँ, सङ्गठन विस्तार गर्न सक्छौँ। यस्ता कैयौँ सम्भावनाहरू छन् हाम्रो देशमा, जसले गर्दा हामी स्वदेशमै केही गरेर खान सक्छौँ र आफ्नो जीवनलाई सुखसँग बिताउन सक्छौँ। अहिलेको अवस्थामा अर्को युवाहरूले गर्नुपर्ने काम भनेको राजनीतिक परिवर्तन रहेको छ। अहिले देशको उच्च तहमा रहेका दुई चारजना व्यक्तिले जुन पदहरूकै लागि जुन काटमार, जुन अवस्था सिर्जना गरिरहेका छन्, मलाई लाग्छ देशका लागि, राष्ट्रका लागि यो निकै आपत्तिजनक विषय छ। दुई चारजना ताइलो खुइलिएका ती व्यक्तिहरू मध्ये बाहेक अरू कुनै देशमा विकल्प छैन, देशमा युवा जनशक्तिहरू छैन। किन उहाँहरूले मेरो ससुरालीबाट दाइजोमा आएको देश हो जस्तो सोचेर आफै मात्र देशको विकल्प सोचिरहेका छन्? मैले तालु खुइलिएका भन्नुको विकल्प अर्थ अन्यथा अर्थ नलागोस्। तालु खुइलिएका व्यक्तिले केही गर्न सक्दैनन्, वृद्ध वृद्धाले केही गर्न सक्दैनन् भन्ने मैले सोच प्रस्तुत गर्न खोजेको छैन। तर मलाई लाग्छ उहाँहरूको अवस्था देखेर मलाई लाग्छ उहाँहरूको सोच विचार काम गर्न सक्ने क्षमता सबै खुइलिसकेको छ। उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थमा अल्झिरहेका छन्। यसकारण यो नेतृत्व तहलाई युवा शक्तिद्वारा परिवर्तन गराई हामीले म गर्न सक्छु कि ऊ हुन्छ कि फलानु हुन्छ कि ओलानु हुन्छ भनेर एउटा यहाँ हामीले मनोकामना गरिराख्नुभन्दा म हुन्छु, यो देशको म प्रधानमन्त्री हुन्छु, यो देशको समाज निर्माणमा म योगदान पुर्याउन सक्छु भनेर युवाहरूले सोच्न जरुरी छ। त्यस्तै अहिलेको 21औं शताब्दीमा हाम्रो समाजमा विभिन्न समस्याहरू, कुरीतिहरू, अन्धविश्वासहरू विद्यमान रहेका पाइन्छन् र देखिन्छन्। अहिले मानिसहरू सजिलै पृथ्वीबाट चन्द्रमामा लगायत विभिन्न अन्तरिक्षमा, मङ्गल ग्रहमा पुगिरहेको अवस्थामा हाम्रो समाजमा भने एउटा दलित समुदायको व्यक्तिले फरक जातको आँगनसम्म टेक्न बन्देज गरिएको छ। त्यसकारण हामी युवाहरूले यी समस्याहरूलाई आफूबाट परिवर्तन गर्न आवश्यक छ। यदि अहिले पनि हामीले यी समस्याहरूलाई परिवर्तन गरेर सभ्य समाज निर्माण गर्न सकेनौँ भने हामीले भावी पिँढीहरूलाई के हस्तान्तरण गरेर जाने? हामीले एउटा कुरीति भएको, अन्धविश्वास भएको, अपराधजन्य क्रियाकलापहरू विद्यमान रहेको एउटा समाज भावी पिँढीलाई हस्तान्तरण गर्ने त? अर्थात् एउटा विकसित, सभ्य, सुन्दर, शान्त समाज भावी पिँढीहरूलाई हस्तान्तरण गर्ने हो। यो कुरा हामी युवा वर्गहरूले सोच्न र व्यवहारिकमा उतार्न जरुरी देखिन्छ र छ पनि। यसकारण अब हामी समग्रमा म के भन्न गइरहेको छु भने हामी युवाहरूले कहिले केपी ओलीको पक्षमा, कहिले राजाको पक्षमा, कहिले प्रचण्डको पक्षमा, कहिले विप्लवको पक्षमा सडकमा आउने जिन्दाबाद मुर्दाबाद भन्ने मात्र होइन। हामी त्यति गर्नका लागि मात्र जन्मेका छैनौँ। हामीले समाजमा रहेका समस्याहरू के छन् ती पहिचान गर्नुपर्छ। अहिलेका सामाजिक समस्याहरू बेरोजगार, गरिबी, अन्धविश्वास, कुरीति, बलात्कार, चोरी, डकैती, हिंसा, यी यावत धेरै समस्याहरू समाजमा विद्यमान रहेका छन्। यसकारण यी समस्याहरूलाई निर्मूल गर्नका निम्ति हामीले आफूबाट परिवर्तन सुरु गर्नुपर्छ र समाजलाई परिवर्तन गर्नुपर्दछ भन्ने कुरालाई जोड दिन चाहन्छु। अन्त्यमा माधव प्रसाद घिमिरेद्वारा लिखित नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने खालको भाव मनमा राखेर देशलाई विकास र समृद्धितिर लग्नु पर्दछ र भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। परिवर्तन सम्भव छ। धन्यवाद।
धन्यवाद वीरेन्द्र जोशीज्यू। हजुरले भनेका कुरा एकदम सही छन्, एकदम ट्रु छन्, सबै कुराहरू एकदम राम्रोसँग भन्नुभएको छ। हजुरले जुन तरिकाले भन्नुभयो एकदम राम्रो भन्नुभएको थियो र अझै यस्तै किसिमले हजुरहरू जस्तै हामीहरू जस्तै मान्छेले नै अगाडि बढ्ने हो। हामी नै युवा वर्ग अन्तर्गत पर्दछौँ। हामीले जुन तरिकाले भन्यौँ ती तरिकाले हामीले गर्नुपर्छ भन्दै म ढिला नगरी फिडब्याक कमिटीतिर जान चाहन्छु र फिडब्याक कमिटीतिर सर्वप्रथम म सन्दीप जोशीज्यूलाई केही कुरा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्दीप जोशीज्यू।
हजुर, धन्यवाद उद्घोषकज्यू। ढिला नगरी म आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु। सुरुमा हाम्रो वक्ता भावना जोशीजीले आफ्ना कुराहरू राख्नुभयो महिला शिक्षाको महत्त्व भन्ने विषयमा। अनि उहाँले विषय त एकदम राम्रो छनौट गर्नुभएको छ, त्यसमा हामी दुई मत छैनौँ। तर त्यो उहाँले चाहिँ अलिकति बोल्दाखेरि सुरुमा अलिकति राम्रोसँग सम्बोधन गर्न सक्नु भएन कि भन्ने मैले कहाँ कहाँ अलिकति महसुस गरिरहेको छु। सम्बोधनमा उहाँले अलिकति ध्यान दिनु पर्यो होइन सुरुवाती अवस्थामा। त्यसपछि अनि उहाँले आवाजमा साउन्डमा त अलिकति आवाजलाई अलिकति ठुलो स्वरमा गरिदिएको भए अझ एकदम सुनमा सुगन्ध हुन्थ्यो भन्ने मैले महसुस गरिरहेको छु। अनि बिचमा अलिकति बोल्दाखेरि उहाँले बिच बिचमा अलिकति त्यो के बिर्से जस्तो अथवा उहाँको त्यो आवाजमा हुन्छ नि अलिकति के तिर्खा लागे जस्तो हुन्छ नि, अलिकति बिच बिचमा ग्यापिङ भएको, त्यसले अलिकति खल्लो जस्तो भएको थियो कि उहाँले एकदम राम्रो बोलिराख्नु भएको थियो। बिचमा त्यो अलिकति खै किन भएको, अलिकति कम बोल्नु भएको हुन्छ कि सायद उहाँले अगाडि कहिले नबोल्नु भयो भए पनि हुनसक्छ होइन। त्यसैले उहाँले अब बिस्तारै बोल्दै गर्नुभयो भने, यसरी गर्दै गर्नुभयो भने त्यो कुरा त उहाँको सुधार भइहाल्छ भन्ने म त्यसमा चाहिँ म विश्वास गर्छु। अनि आफ्नो अलिकति साउन्डलाई अलिकति स्पिड त ठिकै थियो, तर अलिकति ठुलो साउन्ड गरिदिएको भए त एकदम राम्रो हुन्थ्यो भन्ने मैले महसुस गरेँ। अनि उहाँले त्यो आफ्नो जो विषयलाई चाहिँ एउटा इक्जाम्पल मार्फत प्रस्तुत गर्नुभएको थियो, त्यो एकदम राम्रो थियो होइन। यसरी बोल्दाखेरि चाहिँ कुनै इक्जाम्पलहरू दिएर त्यसलाई प्रमाणित गर्नु पऱ्यो भने एकदम सुन्ने मान्छेले एकदम प्रष्टसँग बुझ्ने भएकाले त्यो एकदम मलाई एकदमै मन पर्यो होइन। यसरी समग्रमा त एकदम राम्रो थियो। अनि अब केही पहिलोचोटिमा केही न केही कमी कमजोरीहरू त हुने नै भए, बिस्तारै यिनलाई चाहिँ सुधार्दै अझ अगाडि बढ्नु होला भन्ने यति मैले सुझाव दिन चाहेँ। अनि म अब फेरि ढिला नगरी हाम्रो दोस्रो वक्ता वीरेन्द्रजीकोमा जान चाहन्छु। अनि उहाँले चाहिँ सुरुवाती गर्दाखेरि एउटा राम्रो साहित्यिक सिर्जनाबाट सुरु गर्नुभएको थियो, त्यसले चाहिँ एकदम च्वास्स कहाँ मनमा छोयो जस्तो लाग्यो मलाई, एकदम एकदम राम्रो लाग्यो मलाई, वाह भन्ने लाग्यो होइन। अनि सुरुवाती एकदम राम्रो थियो होइन। अनि त्यसपछि बिस्तारै अब जति अगाडि कदमहरू जाँदै जानुभयो त्यसपछि उहाँले जो हाम्रो त्यो सुरुवातमा उहाँलाई चाहिँ अलिकति घटाउँदै जानुभयो जस्तो लाग्यो, अलिकति खल्लो भयो होइन। किनभने जो सुरुवाती गर्नुभयो त्यही अनुसार चाहिँ उहाँले चाहिँ त्यसलाई कन्टिन्यू गर्न सक्नु भएन भन्ने कुरा मैले महसुस गरेको कुरा होइन। त्यसमा उहाँले चाहिँ अलिकति तयारी राम्रोसँग भएन कि भन्ने मैले महसुस गरेको छु। अनि उहाँको प्रस्तुति जस्तै अब यो हामी अनलाइन माध्यमबाट हुँदाखेरि नि उहाँको चाहिँ त्यो हावभाव होइन, प्रस्तुति शैली चाहिँ एकदम उत्कृष्ट थियो। त्यसमा त हामीले कुनै केही देखाउनै सक्दैनौँ। सायद हामी यहाँ साथीहरूमध्ये नै मैले भन्न मिल्छ कि मिल्दैन, तर उहाँको अहिलेसम्मको सबभन्दा प्रस्तुति शैली चाहिँ एकदम उत्कृष्ट थियो, त्यसमा हामी दुई मत छैनौँ होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ, हाम्रो contribution of youth for making proper society भन्ने विषय जो चुज गर्नुभएको थियो एकदम राम्रो सब्जेक्ट थियो। यो चाहिँ एकदम चाख लाग्दो र एकदम हामीले एकदम सुन्न चाहेका थियौँ। तर यो सब विषय अनुसार उहाँले चाहिँ तयारी गरेर यसमा हामीलाई अझ चाहिने कुराहरू भन्न सक्नु भएन कि जस्तो लाग्यो मलाई होइन। जस्तै विभिन्न समस्याहरू उहाँले देखाउनु भयो, जस्तै युवाहरू विदेशतिर जानुभएको छ होइन, पहिलाको इतिहासदेखि लिएर अहिलेका विभिन्न राजनीतिदेखिसम्म समस्याहरू त देखाउनु भयो, तर ती समस्याको समाधान पनि दिन सक्नुभएको भए एकदम सुनमा सुगन्ध हुन्थ्यो, बेस्ट हुन्थ्यो भन्ने मैले महसुस गरेँ। अनि अब बिस्तारै मैले त्यही भनिसकेँ। अनि शैलीमा त एकदम उत्कृष्ट थियो, विषयको तयारीमा अलिकति कम भयो होइन, अरू समस्याहरू त देखाउनु उहाँले, तर त्यसको समाधान दिनुभएको भए अझ राम्रो हुन्थ्यो। यति कुराहरू मैले उहाँको विषयमा भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद सन्दीपज्यू।
र त्यसपछि म फेरि फिडब्याक कमिटीकै अर्को सुनिल जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु कि भनिदिनु हुन।
हेलो, आवाज सुनिरहेको छ कि?
हजुर, सुनिरहेको छु।
ल, म ढिला नगरिकन हामीसँग समय अलि छोटो छ, सिधै वक्ताहरूको कुरामा जान्छु। भावना जोशीज्यूले गर्नुभएको कुरा, अब राख्नुभएको कुराहरू, भन्न खोजेको कुराहरू त सबै राम्रो थियो, एकदम हामीले अब सुन्नै पर्ने अनि समय अनुसार यसलाई परिपालना गर्नै पर्ने कुरा थियो। तर अब सुरु सुरुमा हामीले यी कामहरूमा कार्यक्रममा सहभागी नभएको कारणले बोल्ने शैली अनि केही कमी कमजोरी त साथमा हुन्छन् नै, गरे पनि हुन्छन्। अब पहिलोचोटि अथवा यसरी कार्यक्रममा सुरु सुरुमा उपस्थित हुँदा यी समस्याहरू भनेका नर्मल नै हुन् भन्नुपर्छ, सुधार गर्दै जानुपर्छ यी समस्याहरूलाई। अनि उहाँले भन्नुभएको कुरा, नारीले विभिन्न प्रकारका दुःख विभेद भोग्नु परेको जानकारी गराउनु भयो र नारीले केही हदसम्म सिङ्गो संसारको माताको रूपमा नै भूमिका निर्वाह गर्नुहुन्छ र नारीले हरेक चिजको परिवर्तनमा पुरुषको तुलनामा एक रथका दुई पाङ्रा भए पनि पुरुषको तुलनामा महिलाले अहम भूमिका खेलेको उल्लेख गर्नुभयो। त्यसमा म उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। महिला भनेको एउटा जननी हो भन्ने हामीमा अवगत नै छ। र यसै गरी समय थोरै छ, म वीरेन्द्र जोशीको भनाइलाई उद्धृत गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। उहाँले जुन शैलीमा राख्नुभएको आफ्नो भूमिका, आफ्नो वक्तव्यमा जुन कुरा राख्नुभएको छ र युवा वर्गको भूमिका भन्ने एउटा शीर्षक, युवा वर्गको राष्ट्र निर्माणमा योगदान भन्ने शीर्षकमा आफ्नो जुन शीर्षक छनौट गर्नुभएको छ त्यो आफैमा सर्वोत्कृष्ट छ र उहाँको अवधि अनि हाउभाउ सबमा कुनै आलोचना अथवा समालोचना गर्नुपर्ने कुनै ठाउँ देख्दिनँ मैले। तर विषयवस्तुसँग अर्को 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 वक्ता, अर्को फिडब्याक वक्ताजीले पनि भनिसक्नुभयो कि उहाँको विषयवस्तुसँग मेल खाएन कि भन्ने कुरा। विषयवस्तु समस्या त राख्नुभयो, तर समाधानका उपायहरू हामीले युवा वर्गले के त विकल्पहरू के छन् त भन्ने कुरामा अलिकति समय छोटो भयो हो कि भन्ने मलाई लाग्यो। धन्यवाद, यति नै भन्नु।
धन्यवाद सुनिल जोशीज्यू। र म फेरि आफ्ना दुई चार शब्द राखिदिन हुन फिडब्याक कमिटीकै मित्र हाम्रा सुरत रावलजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। हाम्रो आजको प्रोग्राम स्टार्ट भएपछि हाम्रो वक्ताहरू बोलिसक्नु भएको छ। त्यसका साथसाथै यस आफ्नो समालोचना अर्थात् कमेन्ट गर्ने कुरा हाम्रो दुईजना फिडब्याक कमिटीको साथीहरूले पनि भनिसक्नु भएको छ। यसमा भन्दाखेरि पहिलो वक्ता हुनुहुन्थ्यो भावना जोशीजी। उहाँको बोली एकदम दमदार छ, राम्रो। पहिला म स्टार्ट चाहिँ स्ट्रेन्थको कुरा गर्छु होइन। उहाँले सुरुमा होइन स्टार्टिङ पनि ठिकै ठिकै गर्नुभएको थियो, बिचमा पनि फलो राम्रै छ उहाँको। अनि उहाँले शब्दहरू पहिला प्रिपरेसन पनि राम्रो देखियो, धेरै राम्रो। अब अगाडि हामीले भिडियो पनि होइन अफलाइन भिडियोमा होइन हामीले इनबक्समा आएको थियो, त्यो पनि धेरै राम्रो लाग्यो। यसका साथै केही कुराहरू त उहाँको अब लाइभ प्रोग्राम हुँदाखेरि केही छुट्यो जस्तो पनि लाग्यो। उहाँले भन्नुभएको कुरा नर्मल्ली हाम्रो नेपाली समाजमा होइन महिलाहरू चुलो चौकोमै सीमित छन् होइन, यो एकदम ध्रुव सत्य छ भनौँ होइन। हाम्रो गाउँघरको अहिले पनि परिवेश उस्तै छ। अनि उहाँहरूले राम्रो कुरा एउटा के गर्नुभयो, हिन्दू संस्कृति अनुसार नारीको उच्च सम्मान छ भन्ने कुरा पनि गर्नुभयो होइन। अब यसका साथसाथै मैले यी कुराहरू धेरै कुराहरू राम्रो। अनि मलाई विकनेसको पक्षबाट हेर्दाखेरि, कमजोरीको पक्ष हेर्दाखेरि उहाँले face to face eye contact र बडी ल्याङ्ग्वेजमा त्यति ध्यान दिनु भएन होइन। हामीलाई सबैलाई हेर्दाखेरि कसरी हेर्ने एउटा बडी ल्याङ्ग्वेज, उहाँ त एउटा वक्ता हो नि त प्रोग्रामको, त्यो चाहिँ उहाँले ध्यान दिनुपर्छ। अब यो कुरा एउटा कुरा चाहिँ सन्दीपजीले भनिहाल्नुभयो, उहाँलाई केही केही छुटे जस्तो, बिर्से जस्तो, केही एउटा पानी तिर्खाएको जस्तो भनिन्छ नि, एउटा त्यसले पनि एउटा नराम्रो इम्प्याक्ट गर्छ एउटा स्पिकर भएपछि, त्यसमा पनि ध्यान दिनु होला। यी कुराहरू छन् होइन। यो पक्ष स्ट्रेन्थ र विकनेसको पक्ष हामीले भावनाजीको भनिसक्यौँ। अब यसका साथसाथै अर्को वक्ता हुनुहुन्थ्यो हाम्रो वीरेन्द्र जोशीजी। उहाँले स्टार्टिङ कविताबाट गर्नुभयो, धेरै राम्रो लाग्यो। उहाँ एकतर्फ लाग्दाखेरि उहाँ कवि नै हुनुहुन्छ जस्तो लाग्यो। ठिकै राम्रो गर्नुभयो। उहाँको बडी ल्याङ्ग्वेज राम्रो छ। उहाँ चाहिँ के भन्दाखेरि एक जोसिलो जोसिलो वक्ता हुनुहुन्छ एकदम होइन, जोसिलो वक्ता हुनुहुन्छ। जोसिलो पाराले उहाँले आफ्नो कुराहरू राख्नुभएको छ। अब पोलिटिकल इस्यु पनि राख्नुभयो होइन उहाँले। अब पोलिटिकल त अब यो महाभारतै छ नेपालको पक्षमा भन्यो भने जम्मैले पोलिटिकल कुरा गर्छ, पोलिटिकल भइरहेछ यताउति। अनि हुन त सबै कुराहरूको कन्ट्रोल चाहिँ पोलिटिक्समा छ। एभ्री डिपार्टमेन्ट होइन, एभ्री हरेक क्षेत्रहरू चाहिँ पोलिटिक्सले नै कन्ट्रोल गर्छ। यो सोधिन जरुरत पनि छ, कसले कसरी खेल्छ यो आफ्नो ठाउँमा छ होइन। उहाँको एकदम राम्रो लाग्यो। उहाँको केही केही कुराहरू, उहाँको बजाङ्गी कहिलेकाहीँ फलानु फलानु भन्ने कुरा एउटा अलिअलि बजाङ्गी पनि मिक्स भएको जस्तो लाग्यो उहाँको। त्यो कुरा चाहिँ बोल्दाखेरि चाहिँ अलि हाम्रो नेपालीमै प्रोग्राम भयो, अलि ध्यान दिनु होला। दुइटैको उसरी राम्रै हामीहरू इम्प्रुभमेन्टकै फेजमा छौँ। थर्ड मिट भइरहेछ, जे होस् राम्रै भइरहेछ अहिलेको मिटले हेर्दाखेरि इम्प्रुभमेन्टको। यति भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद है।
धन्यवाद राहुलजी। र हामी सबैले सम्पूर्ण कार्यक्रम गऱ्यौँ, सबैको साथीहरूको राम्रोसँग बोल्नुभएको थियो। र साथै अब यस कार्यक्रमलाई टुङ्ग्याउनको लागि हाम्रा सभापतिज्यूलाई म अनुरोध गर्दछु, कृष्ण जोशीज्यूलाई यस कार्यक्रमलाई टुङ्ग्याइदिन हुन हार्दिक अनुरोध गर्दछु र म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू। सम्पूर्ण साथीहरूमा नमस्कार। आजको कार्यक्रम सोचे भन्दा पनि अझै राम्रो भएको मैले महसुस गरेँ। कार्यक्रममा केही कुराहरू हामीले त्रुटि देखाए पनि, तर त्रुटि देखाउने कुरा पनि एकदमै स्मुथली भयो। मान्छेले यति राम्रोसँग छोयो कि वक्ताहरूको शब्द अनि वक्ताहरूबाट आएका त्रुटिहरूका शब्दलाई दोस्रो रिफ्लेक्सनमा दिँदाखेरि कार्यक्रम एकदमै उत्कृष्ट भएको देखियो। सुरुबाट भन्दाखेरि स्वागत मन्तव्यबाट नै होइन, त्यसपछि वक्ताहरू। यसमा एउटा कुरा मैले के भन्न चाहेँ भने हाम्रो समय भनेको 40 मिनट हो होइन, त्यसमध्ये 10-10 मिनट हामीले वक्ताहरूलाई दिएका छौँ भने त्यो 10 मिनट मात्रै होइन कि, त्यो 10 मिनट मात्रै हामीले पाएको होइन। त्यो 10 मिनट भनेको हामीले आफ्नो प्रस्तुतिलाई 10 मिनटभित्र कतिसम्मको उत्कृष्टता देखाउन सक्छौँ भन्ने हाम्रो त्यो अवसर हो। त्यसैले 10 मिनटलाई हामीले त्यत्तिकै सानो ठान्न नठानौँ भन्ने हो। त्यो 10 मिनटभित्र हामीले कतिसम्मको हामीभित्र भएको पोख्ततालाई दिन सक्छौँ त। हामी जो छौँ साथीहरू एकदमै उत्कृष्ट ढङ्गबाट प्रस्तुत भयौँ, तर त्यसमा अझै साथीहरूले फिडब्याकमा पनि भन्नुभयो अलिक तयारीमा हाम्रो केही कुराहरू कमी रह्यो कि होइन, हामी यसप्रति अझै बढी सिरियस नभएको देखियो कि होइन। कार्यक्रममा हामीले चासो त राखेका छौँ, किनकि पहिलो प्रोग्रामभन्दा दोस्रो प्रोग्राम अझै राम्रो भयो, दोस्रोभन्दा अझै तेस्रो राम्रो हुँदै गयो होइन। अहिले पनि राम्रो भएको कुराहरू साथीहरूले पनि भन्नुभयो, तर यी कुराहरूमा अझै हामीले सिरियसनेस अलिक कम देखायौँ कि भन्ने कुराहरूमा पनि मैले अलिक त्यस्तो महसुस गरेँ। अनि अर्को हाम्रो उद्घोषिका हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो, एकदमै स्मुथसँग हाम्रो कार्यक्रमलाई सञ्चालन गर्नुभयो। यहाँभन्दा अगाडि 3-4 मिनट तलमाथि हुने कुराहरू थियो, आज 1 मिनट पनि तलमाथि भएन। यसको श्रेय हाम्रो सुरजजी पनि हुनुहुन्छ होइन, कार्यक्रमलाई सुरुदेखि नै अहिलेसम्म हामीलाई सहयोग गरिदिनु हुने प्राविधिक रूपमा। अनि उद्घोषकज्यूले पनि समयमा नै वक्ताहरूलाई आफ्नो समय व्यवस्थापन गरिदिनु हुन र फिडब्याक कमिटीलाई पनि व्यवस्थापन गर्न सम्पूर्ण साथीहरूलाई आग्रह गर्नुभयो। त्यसअनुसार सम्पूर्ण साथीहरूले अनुशासन भनौँ एउटा डिसिप्लिनसँग समयभित्र नै आफ्ना कुराहरू उत्कृष्ट ढङ्गले राख्नुभयो। त्यसको लागि पनि म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यसै ढङ्गले अगाडि बढोस् र यसभन्दा उत्कृष्ट ढङ्गले अगाडि बढाउनको लागि सम्पूर्ण साथीहरूको समर्पित रहोस्। मानव के भन्छ भित्रदेखि नै भावनात्मक रूपले पनि होइन, प्रयासरतले पनि अगाडि बढिरहौँ भन्ने हो। हाम्रो 10 मिनटलाई उत्कृष्ट बनाउनेछौँ। यहाँभन्दा अगाडि हामीले प्रस्तुत गरेका थियौँ कि केही कुराहरू अध्ययनसँग सीमित हुनुपर्छ होइन, डेटाहरू भन्ने कुराहरू राखेका थियौँ, त्योसँग पनि अलि मिल्दो गयो, तर त्यसलाई अझै बढी बनाउन सक्थ्यौँ भन्ने हो। जस्तै वीरेन्द्रजीले हुनुहुन्छ, भावनाजी हुनुहुन्छ होइन, एकदमै राम्रो विषय उठान गर्नुभएको थियो होइन, त्यसप्रति उहाँले दिएको योगदान पनि एकदमै राम्रो छ। ती कुराहरूबाट हामीले सिक्न पनि सक्छौँ। यी त्रुटिहरू देखाएका कुराहरू भनेको कसैप्रति कुनै भन्ने होइन कि आजको क्रम के भन्छ कार्यक्रम राम्रो हुनुको अर्को अर्थ के हो भने त्रुटिहरू सजिलैसँग साथीहरूले एकदमै यहाँभन्दा अगाडि अलि त्रुटिहरू नदेखाएको थियो नि त, आज तपाईँहरूले यस्तो गर्नुभयो है, यहाँनिर यसलाई हामीले सुधार्नुपर्छ। सबै मान्छेहरूले तपाईँको नकारात्मक पक्षलाई देखाउने हुँदैन नि त, कोही पनि मान्छेले तपाईँको राम्रो पक्षलाई मात्रै देखाउँछ, नराम्रो पक्षलाई देखाउँदैन। तर यस कार्यक्रमबाट हामीले के सिक्न सक्यौँ भने हाम्रो कमजोरीहरूलाई पनि देखाउने साथीहरू रहेछन् है, होइन? यसबाट हामीले आफ्ना कमी कमजोरीहरूलाई पनि हटाउन सक्ने क्षमता निर्माण गर्छौँ र त्यहाँबाट हाम्रा कमी कमजोरीलाई हटाएर राम्रा पक्षहरूलाई अगाडि बढाउने एउटा ध्येय जो छ त्यसलाई पुरा हुनेछ र सफलीभूत हुनेछ भन्ने कुराहरू राख्दै आजको यस कार्यक्रमलाई स्मुथली र एकदमै राम्रोसँग उत्कृष्ट ढङ्गबाट सञ्चालन गर्नका लागि र सञ्चालन गर्ने कुरामा सम्पूर्ण साथीहरूले सहयोग गरिएको र सबैको सकारात्मक धारणा रहेको र राम्रो प्रस्तुति रहेको भन्दै म पनि बिदा हुन्छु र कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।